नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। चैत्र 16 गतेदेखि बलेफे हाइड्रोपावर कम्पनी लिमिटेडले आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ र आज म हजुरहरूमाझ यस कम्पनीको आइपिओ सम्बन्धी डिटेल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु, जसअन्तर्गत हामीले त्यस कम्पनीको आइपिओमा कहिलेदेखि कहिलेसम्म आवेदन दिन पाइन्छ, त्यस कम्पनीको आइपिओ हामीलाई पर्ने सम्भावना कस्तो देखिन्छ, त्यसैगरी त्यसको आइपिओमा हामीले कति किता आवेदन दिँदा उपयुक्त हुनेछ, त्यस कम्पनीको आइपिओ यदि हामीलाई पर्यो भने हामीले त्यसलाई होल्ड गर्दा फाइदा हुन्छ कि केही राम्रो मूल्य अर्थात् कतिसम्मको मूल्यमा बेच्दा फाइदा हुन्छ, त्यस कम्पनीको वित्तीय अवस्था जस्तो कि earning per share, net worth per share, चुक्ता पुँजी, जगेडा कोष लगायतका सम्पूर्ण वित्तीय सूचकहरूको बारेमा पनि मैले हजुरहरूलाई जानकारी गराउँदै जानेछु र त्यसैगरी आगामी आर्थिक वर्षमा त्यसले लगानीकर्ताहरूलाई लाभांश वितरण गर्न सक्ने क्षमता छ कि छैन यस विषयमा पनि हामीले छलफल गर्नेछौँ। त्यसैगरी दोस्रो बजारमा नेप्सेले यो कम्पनीको सेयरलाई पहिलो कारोबारका लागि कतिदेखि कतिसम्मको ओपनिङ प्राइस रेन्ज तोक्नेछ त भन्ने विषयमा पनि हामीले छलफल गर्नेछौँ र त्यसैगरी यसको सञ्चालक समिति, आइपिओ बिक्रीबाट उठेको पुँजीलाई यसले कहाँ सदुपयोग गर्दैछ र त्यसैगरी यसको आयोजना सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ हजुरहरूले आजको यस भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अभाउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथीहरू आउनुहोस्, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। हामीले कुनै पनि कम्पनीको आइपिओ एनालाइसिसको भिडियो किन अन्तिमसम्म अथवा किन नछुटाई हेर्नुपर्छ भने हामीले कुनै पनि कम्पनीमा लगानी गर्दैछौँ भने त्यस कम्पनीको बारेमा राम्रोसँग बुझ्न जरुरी हुन्छ, चाहे त्यो आइपिओ होस् अथवा हामीले दोस्रो बजारबाट किनेको सेयर नै किन नहोस्। तर अहिले धेरैजसो लगानीकर्ताहरूमा एउटा मानसिकता के छ भने आइपिओमा लस नै हुँदैन, आइपिओमा सधैँ फाइदा नै भइरहेको छ भन्ने मानसिकता रहेको छ र यदि हजुरहरूले पनि त्यो सोच राख्नु भएको छ भने हजुर सरासर गलत हुनुहुन्छ, किनकि हाम्रो नेपालकै केसमा पनि कतिपय 100 रुपियाँमा किनेका सेयरहरू 35-40मा बेच्नुपर्ने एउटा बाध्यता आएको थियो केही समय अगाडि भने हाम्रो छिमेकी मुलुकहरूमा चाहिँ आइपिओमा लगानी गर्ने लगानीकर्ताहरूले पनि निरन्तर रूपमा चाहिँ घाटा बिहोरिरहेका छन्। हामीले आइपिओ सम्बन्धी डिटेल एनालाइसिसको भिडियो हेरेर के फाइदा हुन्छ भने कम्पनीको वित्तीय अवस्थाको बारेमा चाहिँ जानकारी पाउन सकिन्छ। यदि त्यस कम्पनीको वित्तीय अवस्था विक छ, त्यसले लगानीकर्ताहरूलाई राम्रो लाभांश दिन सक्ने क्षमता छैन भने त्यस्ता कम्पनीहरूलाई हामीले राम्रो मूल्य पाएको बेलामा बेचेर अर्को राम्रो कम्पनीमा सिफ्ट हुन सकिन्छ। त्यसैले सबैजना साथीहरूले चाहिँ आइपिओ एनालाइसिसको भिडियो चाहिँ नछुटाई हेर्नुहोला भन्न चाहन्छु, ताकि हजुरहरूलाई परेको कम्पनीको आइपिओ राम्रो हो कि नराम्रो हो, स्ट्रङ छ कि वित्तीय अवस्था विक छ, त्यो अनुसार चाहिँ हजुरहरूले होल्ड गर्ने कि सेल गर्ने भन्ने किसिमको डिसिजन लिन चाहिँ सजिलो हुनेछ। र अब हामी विषयवस्तुतर्फ नै लागौँ। बलेफे हाइड्रोपावर कम्पनी लिमिटेडले चैत्र 16 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ र यस कम्पनीको आइपिओमा हामी लगानीकर्ताहरूले 2078 चैत्र 21 गतेसम्म चाहिँ आवेदन दिन सकिनेछ। यसमा हामीले 16 गतेदेखि 21 गतेसम्म चाहिँ आवेदन दिन सकिने भयो। यस कम्पनीले प्रति सेयर 100 अङ्कित मूल्यका 18,27,970 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्न लागेको हो र जसमध्ये 4%ले हुनाहुने 73,119 किता सेयर यसले कर्मचारीहरूको लागि सुरक्षित गरेको छ। त्यसैगरी 5% अर्थात् 91,398 किता सेयर यसले सामूहिक लगानी कोषहरूका लागि सुरक्षित गरेको छ भने बाँकी रहने 16,63,453 किता सेयर चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि यसले निष्कासन गरेको हो। हामीमध्ये इच्छुक आवेदकले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 1 लाख किताको लागि चाहिँ आवेदन दिन सकिने व्यवस्था रहेको छ र हामी लगानीकर्ताहरूले मेरो सेयर र आसपास सदस्य ब्याङ्क, वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ। यसको आइपिओमा चाहिँ हामीले न्यूनतम 10 किता र अधिकतम 1 लाख कितासम्मको लागि चाहिँ आवेदन दिन पाइनेछ। 1 लाख किताभन्दा बढी आवेदन दिन्छु भन्ने चाहना छ भने त्यस्तो अवस्थामा पनि हामीले पाइएन भने 10 किताभन्दा कम पनि हामीले आवेदन दिन पाइएन।
र यसको आइपिओमा चाहिँ हामीले मेरो सेयर र त्यसैगरी आसपास सदस्य ब्याङ्क वित्तीय संस्थाहरूबाट चाहिँ आवेदन दिन सकिनेछ। र यस कम्पनीको आइपिओमा सबै लगानीकर्ताहरूले आवेदन दिन भने पाउनुहुन्न, कसले आवेदन दिन पाउनुहुन्न भन्ने विषयमा मैले अन्तिममा जानकारी दिनेछु। पहिला हामी अन्य सरसर्ती सबै विषयवस्तुहरूलाई चाहिँ समेट्ने प्रयास गरौँ र यस कम्पनीको आइपिओमा कति किता आवेदन दिने, कति लगानीकर्ताहरूलाई पर्छ भन्ने विषयमा पनि मैले निरन्तर जानकारी चाहिँ गराउँदै जानेछु। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ र इक्रा नेपालले यस कम्पनीको आइपिओलाई डबल बी रेटिङ प्रदान गरेको छ र उक्त रेटिङले समयमै वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा चाहिँ मध्यम रूपमा सुरक्षित रहेको मानिन्छ। यो कम्पनी अब हाइड्रोपावर कम्पनी हो। यसले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि आइपिओ वितरण गरिसकेको छ भने यसले दोस्रो चरणमा चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ आइपिओ बिक्री खुल्ला गर्न गइरहेको हो। यस कम्पनीको 18,27,970 कितामध्ये 73,119 किता सेयर कर्मचारीलाई, त्यसैगरी 91,398 किता सेयर सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरिएको छ भने बाँकी रहेको जम्मा 16,63,453 किता चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि रहेको छ। भनेपछि थोरै रहेको छ। योभन्दा अघिल्लो आइपिओ 28 लाख किताभन्दा बढी रहेको थियो भनेपछि यो केही कम रहेको छ र अब हामीलाई पर्ने सम्भावना पनि न्यून न्यून नै रहेको छ। त्यसको लागि आइपिओमा कति आवेदन पर्छ भन्ने विषयमा हामीले जानकारी लिनुपर्ने हुन्छ। र यो कम्पनीको परिचय हेर्नुपर्दा यो बलेफी हाइड्रोपावर कम्पनी लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत 2073 पौष 22 गते पब्लिक कम्पनीको रूपमा चाहिँ दर्ता भएको हो र कम्पनीको रजिस्टर कार्यालय काठमाडौँ वडा नम्बर 12 टेकु काठमाडौँमा रहेको छ भने नेपालमा रहेको अपार जलस्रोतको उपयोग गरी जलविद्युत आयोजनाहरूको पहिचान गरी सम्भाव्यता अध्ययन, निर्माण र सञ्चालन गर्ने हेतुले चाहिँ स्थापना भएको भनेर चाहिँ बताइएको छ। र यस कम्पनीको आयोजना चाहिँ सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वडा नम्बर 2, 3 र 4 साबिकका गोल्चे, गुम्बा र पाङताङ गाविसमा चाहिँ पर्छ। र यो संस्थाले 2072 मङ्सिर 29 गते नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री सम्झौता गरेको छ र विद्युत उत्पादन अनुमति बहाल रहने अवधि 2108 4 महिना 11 सम्म रहेको छ भने सिन्धुपाल्चोक जिल्लामा बलेफी ए जलविद्युत आयोजनाको निर्माण कार्य भइरहेको छ, जसको क्षमता 36 मेगावाट रहेको छ भने यस आयोजनाको किसिम रन अफ रिभर हो। आयोजनाको हालको अनुमानित लागत रु 7 अर्ब 65 करोड भन्दा बढी रहेको छ। 2078 फागुन 17 गतेदेखि यसको उत्पादन चाहिँ सुरु हुनेछ भनेर चाहिँ यहाँनिर बताइएको थियो र अहिले चाहिँ यसको उत्पादन भइरहेको हुनुपर्छ यहाँ बताइए अनुसार। र त्यसैगरी यस कम्पनीको उत्पादन अनुमतिको बाँकी अवधि 30 वर्ष 7 महिनामा चाहिँ सकिनेछ। र त्यसैगरी विद्युत खरिद बिक्री सम्बन्धी सम्झौता हेर्ने हो भने विद्युत बिक्रीका लागि यसले नेपाल विद्युत प्राधिकरणसँग मिति 2072 साल 8 महिना 29मा सम्झौता गरेको थियो र उक्त सम्झौता बमोजिम नेपाल विद्युत प्राधिकरणले व्यापारिक उत्पादन सुरु हुने मितिदेखि हरेक महिना कम्पनीले आयोजनाबाट विद्युत शक्ति उत्पादन गरी उपलब्ध गराएको कन्ट्र्याक्ट इनर्जीको परिमाणसम्मको ऊर्जा खरिद बापत वर्षायाममा प्रति किलोवाट घन्टा रु 4.80, 4 रुपियाँ 80 पैसा मात्रै र सुक्खायाममा चाहिँ प्रति किलोवाट घन्टा रु 8.40 अर्थात् 8 रुपियाँ 40 पैसा विद्युत खरिद दरले हुन आउने रकम कम्पनी वा दफा 34 अनुसारको अगुवा ब्याङ्क वा वित्तीय संस्थालाई चाहिँ बुझाउनेछ भनेर जानकारी दिइएको छ। र त्यसैगरी यसको लागत सम्बन्धी कुराकानी गर्ने हो भने यो कम्पनीको प्रक्षेपित वित्तीय विवरण अनुसार प्रति मेगावाट 21 करोड 26 लाख रहेको छ भने कुल लागत 7 अर्ब 65 करोड रहेको छ। विद्युत उत्पादन अनुमतिको बाँकी अवधि 30 वर्ष 7 महिना रहेको छ भने त्यसैगरी साधारण लगानी फिर्ता हुन लाग्ने समय चाहिँ 7.54 वर्ष र त्यसैगरी डिस्काउन्टमा लगानी फिर्ता हुन अवधि 14.10 वर्ष लाग्ने भएको छ।
त्यसैगरी यस कम्पनीको पुँजी संरचना हेर्ने हो भने अधिकृत पुँजी 2 अर्ब 40 करोड रुपियाँ रहेको छ, जारी पुँजी 1 अर्ब 82 करोड 79 लाख 70 हजार रुपियाँ रहेको छ भने त्यसैगरी चुक्ता पुँजी 1 अर्ब 46 करोड 23 लाख 76 हजार रुपियाँ रहेको छ। संस्थापक सेयर 80%, त्यसैगरी स्थानीय बासिन्दाहरू 10%, त्यसैगरी सर्वसाधारण सेयरधनीहरू 10% गरी कुल 100% चाहिँ पुग्न जानेछ। जसमध्ये संस्थापक सेयर 50 करोड 40 हजार, स्थानीय बासिन्दाहरू 18 करोड 27 लाख 97 हजार, त्यसैगरी सर्वसाधारण सेयरधनी 18 करोड 27 लाख 97 हजार नै रहेको छ। सञ्चालक समितिमा चाहिँ 7 जना सदस्य रहने व्यवस्था गरेको छ भने संस्थापक समूहबाट 5 जना, सर्वसाधारण समूहबाट 1 जना र स्वतन्त्र सञ्चालक चाहिँ 1 जना रहने बताइएको छ। र यसको व्यवस्थापन हेर्ने हो भने राजन धिताल प्रमुख कार्यकारी अधिकृतको रूपमा रहेका छन् भने यसैगरी पीयूष अग्रवाल पावर हाउस इन्चार्जको रूपमा कार्यरत रहेका छन्। र त्यसैगरी यस कम्पनीको वित्तीय विवरण हेर्ने हो भने आइपिओ जारी पश्चात कम्पनीको चुक्ता पुँजी 1 अर्ब 82 करोड 79 लाख पुग्नेछ भने त्यसपछि आगामी 3 वर्षसम्म पुँजी वृद्धि नगर्ने लक्ष्य राखेको छ। जगेडा कोष ऋणात्मक रहेकोमा आर्थिक वर्ष 2080-81बाट धनात्मक हुने प्रक्षेपण कम्पनीले गरेको छ भने कम्पनीले चालु आर्थिक वर्ष 2078-79बाटै विद्युत उत्पादन सुरु हुनेछ र चालु आर्थिक वर्ष 2078-79मै 31 करोड 85 लाखको विद्युत बिक्री आम्दानी हुने प्रक्षेपण चाहिँ गरेको छ। हालसम्म घाटामा रहेको कम्पनी विद्युत उत्पादन सुरु भएसँगै आर्थिक वर्ष 2079-80बाट नाफामा जाने प्रक्षेपण गरेको छ। कम्पनीले 26 करोड 16 लाख नाफा कमाउने लक्ष्य राखेको छ भने प्रति सेयर आम्दानी 14 रुपियाँ 31 पैसा हुने प्रक्षेपण गरेको छ। त्यसैगरी आर्थिक वर्ष 2077-78 अनुसार कम्पनीको प्रति सेयर आम्दानी 0.28 पैसा ऋणात्मक रहेको छ भने नेटवर्थ पर सेयर 93.64 रहेको छ। आइपिओबाट प्राप्त पुँजीको उपयोग चाहिँ यस कम्पनीले ग्लोबल आइएमई ब्याङ्कलाई ऋण तिर्नको लागि प्रयोग गर्नेछ भने आइपिओ निष्कासन पछिको यस कम्पनीको सूचीकरण रेन्ज अर्थात् यसको ओपनिङ प्राइस चाहिँ 93 रुपियाँ 64 पैसादेखि 280 रुपियाँ 92 पैसासम्मको चाहिँ रेन्ज रहनेछ। सूचीकरण रेन्ज अर्थात् न्यूनतम अडिटेड नेटवर्थ र त्यसको 3 गुणासम्म चाहिँ रहेर ओपन हुन पाउने सिस्टम चाहिँ नेप्सेले दिएको छ र यसअनुसार यसको अडिटेड रिपोर्ट अनुसार 93 रुपियाँ 64 पैसा चाहिँ यसको प्रति सेयर नेटवर्थ हो र त्यसैको आधारमा चाहिँ 3 गुणासम्म बढेर ओपन हुन पाउने प्रावधान चाहिँ रहेको छ। कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने अहिलेसम्म यसले लगानीकर्ताहरूलाई राम्रो लाभांश वितरण गर्ने हैसियत बनाइसकेको अवस्था छैन र हामीले यस कम्पनीको आइपिओमा धेरै किता आवेदन दिन जरुरी छैन। जम्मा 10 किता वा 20 किताको लागि आवेदन दिँदा नै उपयुक्त हुने देखिन्छ। 20 किता चाहिँ मैले किन भनेको भने 3 किता एक्स्ट्रा रहन्छ, जुन 3 किता चाहिँ 20 किता आवेदन दिने मध्येबाट जसले 10 किता प्राप्त गर्यो नि उहाँहरूलाई चाहिँ एक एक किता गरेर थपिन्छ। त्यसैले हजुरहरूले पनि अब यदि तपाईँहरूलाई पैसाको समस्या छैन, योभन्दा अन्य आइपिओहरूलाई पनि भर्न पुग्दछ भने त्यस्तो अवस्थामा ट्राई गर्न पनि सक्नुहुन्छ। यदि विद्यार्थी हुनुहुन्छ, योभन्दा पछाडिको आइपिओ भर्नको लागि पनि पैसा छैन, अभाव छ, बल्ल बल्ल पुर्याउनु परेको छ भने त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले 10 किता मात्रै आवेदन दिनुहोला, किनकि हामीलाई धेरैजनालाई पर्ने भनेको यदि पर्यो भने 10 किता नै पर्ने हो, 11 किता पर्ने सम्भावना चाहिँ 3 जनालाई मात्रै रहेको छ है त। त्यसैले कति किता आवेदन दिने? जम्मा 10 किता आवेदन दिने। र यो कम्पनी हाइड्रो पावर कम्पनी हो। अब हाइड्रो पावर कम्पनी भन्नासाथ अब प्रफिटमै जानुपर्छ भन्ने छैन। आइपिओ निष्कासन गर्नको लागि यो कम्पनी अहिलेसम्म प्रफिटमा छैन, अहिलेसम्म कम्पनी लसमै रहेको छ र यसले विद्युत बिक्री व्यावसायिक रूपमा गर्ने भनेर फागुनको महिनादेखि नै सुरु गर्ने भनेर जानकारी गराएको छ। त्यसअनुसार चाहिँ यसको विद्युत बिक्री आम्दानी पनि अब बढ्दै जानेछ र आगामी समयमा लगानीकर्ताहरूलाई लाभांश त दिनेछ, तर त्यसको लागि चाहिँ तत्काल 1-2 वर्षको लागि चाहिँ हामीले हेर्न सकिन्छ। र यसको चाहिँ प्रति मेगावाट लागत खर्च चाहिँ अलिकति बढी नै लागेको छ साथीहरू मलाई। त्यसैले हामीले हाइड्रो पावर कम्पनीमा कस्ता कम्पनी छनौट गर्नुपर्छ भने जसको प्रति मेगावाट लागत खर्च चाहिँ सकेसम्म कम भएको कम्पनी चाहिँ राम्रो मान्ने गरिन्छ। यो भनेको के हो भने कम्पनीले 1 मेगावाट विद्युत उत्पादन गर्नको लागि कति रकम खर्च गरिरहेको छ भन्ने चाहिँ जनाउँछ कि प्रति मेगावाट लागत भन्नाले। र यस कम्पनीको आइपिओ 1,60,000 भन्दा बढी लगानीकर्ताहरूले चाहिँ हात पार्न सफल हुनुहुनेछ। यस कम्पनीको वित्तीय अवस्था त्यति राम्रो नभएको हुनाले हामीले चाहिँ यस कम्पनीबाट राम्रो रिटर्नको आश चाहिँ तत्कालको लागि नगर्दा नै उपयुक्त हुने देखिन्छ। यदि हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओ प्राप्त गर्नु सक्नुभएको खण्डमा अर्थात् यस कम्पनीको आइपिओ प्राप्त गर्नुभएको खण्डमा चाहिँ यो कम्पनीको सेयरलाई अलिकति राम्रो मूल्य पुगेको बेलामा बेचेर अलिकति फन्डामेन्टल स्ट्रङ र अलिकति राम्रो कम्पनीमा चाहिँ हामीले छनौट गरेर लगानी गर्न सकिन्छ। अर्थात् हामीले यसबाट चाहिँ लिएको पैसालाई अर्को राम्रो कम्पनीमा चाहिँ सिफ्ट गर्न सकिन्छ। र साथीहरू, आजको लागि भिडियो यति नै रहेको छ। अन्तिममा फेरि भन्नुपर्दा बलेफी हाइड्रो पावरले 16 गते अर्थात् आजदेखि आइपिओ निष्कासन बिक्री खुल्ला गरिरहेको छ। यसको आइपिओमा हामी सबैजनाले आवेदन दिन पाइँदैन। यसको आइपिओमा जसले पहिला नै आयोजना प्रभावित स्थानीय बासिन्दाबाट आइपिओमा आवेदन दिनुभएको छ, आइपिओ प्राप्त गरिसक्नु भएको छ भने उहाँहरूले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन नदिनुहोला। यदि हजुरहरू पहिलेदेखि यस कम्पनीको संस्थापक सेयरधनी हुनुहुन्छ अथवा हजुरहरू यस कम्पनीको कर्मचारी हुनुहुन्छ र हजुरले पाइसक्नुभयो भने त्यस्तो कन्डिसनमा चाहिँ हजुरले यसमा आवेदन दिन सक्नुहुन्न। यदि आवेदन दिए पनि तपाईँहरूको आवेदन चाहिँ रद्द हुन्छ। र हाइड्रो पावर कम्पनीको आइपिओ हामीले 10 किता आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। यदि तपाईँहरूको चाहना छ भने 20 किता पनि आवेदन दिन सक्नुहुन्छ, तर पर्ने सम्भावना ज्यादै न्यून रहेको छ र 10 किता आवेदन दिँदा चाहिँ जहाँसम्म उपयुक्त हुन्छ जस्तो लाग्दछ, किनकि योभन्दा पछाडि पनि 2-3 वटा कम्पनीहरूको फेरि लगत्तै आइपिओ चाहिँ निष्कासन हुनेवाला छ। त्यस कारणले गर्दा चाहिँ भनेको हो। र हामीले 16 गतेदेखि 21 गतेसम्म आवेदन दिन सकिनेछ। साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हजुरहरूलाई आजको यो विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यदि मन परेको खण्डमा हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ।